अदालतको निर्णयभन्दा माथि, अदालतभन्दा जसले मै हुँ भनेर ठुलो मान्छे पल्टेको छ नि, त्यस्तो मान्छेलाई कारवाही गर्नुपर्छ, त्यस्ता मान्छेलाई जेल कोत्नुपर्छ सर। यही गर्न नसकेको भएर अहिले यहाँ सबैले फुर्ती देखाएको हो नि सर। अदालतभन्दा ठुलो कोही पनि छैन। अदालतको नै न्याय आदेश नमान्यो भने कसको आदेश मान्नुहुन्छ त उहाँहरू?
त्यो त
अहिले उहाँहरूले बवन्डल मचाउनलाई यो सबै खेल खेल्नु भएको हो, किनभने अहिले त उहाँहरूकै सरकार आएको छ, जति जे गरे पनि। मलाई चाहिँ सबभन्दा रिस उठेको सर, त्यो अदालतले दिइसकेको निर्णय तपाईँ अब काम गर्न सक्नुहुन्छ, तपाईँलाई कहीँबाट रोकटोक छैन भनेको मान्छे अहिले आएर उहाँहरूले विरोध जनाउनु कहाँको न्याय? र गृह प्रशासन के हेरेर बसेको छ अहिले?
गृह प्रशासनले त अदालतको आदेशलाई चाहिँ कार्यान्वयन गर्ने कार्य हो, प्रहरी परिचालन गर्नुदेखि लिएर। अहिले प्रहरी चाहिँ मौन राखेर मात्रै अब त्यो नगर प्रहरीसँग धकेला धकेल हुँदाखेरि नि प्रहरी अगाडि बढाएको छैन, जनपद प्रहरी होइन।
हजुर हजुर हजुर
यसले चाहिँ के सङ्केत गरिरहेछ? अब कस्तो शासन हामीले चाहिँ खोजेको होइन? अब राज्यले चाहिँ के गर्न खोजे हो? कस्तो एउटा वडाध्यक्षलाई चाहिँ प्रोत्साहन गर्नलाई चाहिँ यस्तो विधिको शासनलाई नै चाहिँ अन्त्य गर्न खोजे हो कि के? यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले?
सर, अदालतभन्दा माथि कोही पनि छैन
यो त अदालतको अवहेलना पनि होला, फेरि मुद्दा चल्ला अवहेलनाको मुद्दा।
एकदमै। अब मुद्दा हाल्नै पर्छ, जसले अपहेलना गर्नुभएको छ उहाँको विरुद्ध मुद्दा हाल्नै पर्छ र उहाँलाई सक्दो भन्दा सक्दो ठुलो कडा सजाय दिनुपर्छ,
भनेपछि वडाध्यक्षले अदालतको अवहेलना गरेको यिनीमाथि कारवाही गर्नुपर्छ, अदालतले प्रक्रियाको अगाडि बढाउनुपर्छ।
एकदम गर्नुपर्छ नि सर, बढाउनुपर्छ।
सत्ता आफ्नो सरकार चाहिँ नेतृत्वमा आयो भनेर होइन अदालतले नै अठेरी गर्न त पाइएन होला नि।
हजुर एकदम नै पाइँदैन सर, नत्र कसको आदेश मान्ने त? एउटा न्यायालयको नै न्यायको आदेश नमान्ने हो भने उहाँहरू कसको, खालि प्रधानमन्त्रीको मात्रै आदेश मान्ने हो उहाँहरू? उहाँहरूको आफ्नो पार्टीको सरकार बन्यो भनेर यस्तो तछाड र मछाड र त पेलापेल गर्नु हुँदैन, किनभने हामी नेपाली जनताको लागि गर्नु खोज्या, बालेनले आफ्नो घर बनाउनु खोज्या हो। त्यो न्यु रोड त सार्वजनिक बाटो हो, संसार हामी नेपाली संसार हिँड्न पाउने बाटो हो, बालेन मात्रै हिँड्ने बाटो होइन। उहाँहरूले किन बुझ्न खोज्नु भएन?
म त जनताहरूले हामीलाई चाहिँ चाहियो, आवश्यक पर्यो भनेरै आएर हामीले चाहिँ अगाडि बढेको भन्ने कुराहरू गर्नुभएको छ।
हजुर
अर्को वडामा फेरि निर्बाध रूपमा हेर्नुहोस् त एकदम बढ्यो, अगाडि बढ्यो, बिचमा उहाँहरूले नै सडक विभागको प्रयोग गरेर होइन काम रोक्नु भएको थियो।
हजुर
अदालतले नै ल गर है अब तेरो क्षेत्र हो भनेर भन्दाखेरि पनि अब उहाँहरूले सुरुमा सडक विभाग लगाउनु भयो, सडक विभागबाट नि नभएपछि अहिले अब एकदम गुन्डागर्दी शैलीमा अझै भनौँ न गुन्डागर्दी शैलीमा रोकिराख्नु भएको छ।
हजुर एकदम एकदम नै सर। हजुर सर, अब मुठभेडतिर जाने हो कि जाति हिंसा बन्यो कि?
यसले चाहिँ कतातिर जाँदैछौँ हामी?
यहाँ त जाति जातिको पनि कुरा लिएर आएको सुनिएको छ सर सामाजिक सञ्जालमा।
कस्तो कस्तो कुरा भन्दैछ त हाम्रो जनतालाई?
एकदम नै उहाँहरूले चाहिँ आफ्नो जाति, हाम्रो जाति भएको काठमाडौँको हाम्रो मेन सडक न्यु रोड हो, हामी जाति विरुद्ध जान दिँदैनौँ भनेर भन्नुहोस्। जाति भने नेपालमा दुई जाति हो, एउटा महिला एउटा पुरुष, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। र जातको भेदभाव गर्नुहुन्छ भने यहाँ जाति हिंसा, हामी नेपाली जाति हो, अरू कुनै जाति छैन।
उहाँहरूको एउटा अभिव्यक्ति चाहिँ भाइरल के भइरहेछ भन्दाखेरि होइन हामी हाम्रो यो समुदाय नेवा समुदाय हो, यो बाहिरबाट आएको मान्छेले बालेन शाह मधेसी हो, बालेन शाह बाहिरको आएले हामीमाथि शासन गर्ने भनेर एउटा अभिव्यक्ति दिएको भाइरल भइरहेछ।
हजुर हजुर हो, मैले सर यो कुरा बोल्नु नै उहाँहरूको नि गलत हो सर। हामी नेपाली हो, कुनै पनि मधेसी होइन, कुनै पनि नेपाली होइन, कुनै पनि नेवारी समाज होइन, हामी दुई जात हो, एउटा महिला एउटा पुरुष, र हामी नेपाली हो सर। यसमा विरोध गर्छ भने जाति हिंसा गर्नु पर्यो भने नि कोही पनि बाँकी रहँदैन, यो कुरा पनि बुझ्नुहोस् तपाईँहरूले।
त उहाँहरूले चाहिँ अहिले कस्तो परिवेश निर्माण गरिराख्नु भएको छ? त्यो एरिया जहाँ उहाँहरूले अहिले भनौँ न गुन्डागर्दी शैलीमा रोकिराख्नु भएको छ, त्यो एरियामा पत्रकारलाई पनि प्रवेश छैन।
हजुर हजुर
पत्रकारले समाचार सङ्कलन गरेको सामग्री, पत्रकारको सामग्रीहरू तोडफोड गर्नेदेखि लिएर प्रहरीहरूले पनि हेरेर बसिरहेछ होइन।
हजुर हजुर सर, यो सबै अराजक, किनभने आफ्नो सरकार छ, अब हामीलाई कसले के गर्छ र भन्ने यो चाहिँ एकदम नै गलत भइरहेको छ सर।
यो कतातिर जाँदैछ? अनि सरकार आफ्नो भएपछि जे पनि गर्न पाइने रहेछ।
सरकारले किन यसमा निगरानी गरेको छैन? र सबभन्दा ठुलो चाहिँ यहाँ गृहमन्त्री रवि लामिछाने हुँदा ठुलो कुरा गरेर विरोध जनाउने, अहिले गृहमन्त्रीले कसको के हेरेर बसिरहनु भएको छ त? किन यस्तो मान्छेलाई रोक्नु हुँदैन र अदालतको आदेश नमान्नेलाई पुलिस प्रशासन प्रयोग गरेर किन बाटो बनाउनु दिनुहुन्न? यो कुरा चाहिँ एकदम गृहमन्त्रीलाई क्वेसन छ। होइन भने हामीले विरोधमा र हामी नेपाली जनता उठ्नु पर्यो भने नि गृहमन्त्रीको राजीनामाको माग गर्न पनि बेर लाउँदैन। भर्खर 5 दिन 7 दिन भएको छ गृहमन्त्री हुनुभयो, विचार गर्नुहोस्, किनभने हाम्रोलाई होइन राम्रोलाई हो, देश विकास गर्न खोजेको, लुट्न खोजेको होइन।
पछि रमेश लेखक पनि असफल गृहमन्त्री 7 दिनमै देखियो।
देखियो सर, किनभने त्यहाँ त एउटा अराजक शैलीमा एकदम गुन्डागर्दी भएको छ, त्यो गुन्डागर्दीलाई रोक्नलाई पुलिस प्रशासन गृह मन्त्रालयबाट परिचालन गर्नुपर्ने ठाउँ मुख दर्शन भएर गृह मन्त्रालय बसेको छ भने यसको विरुद्ध चाहिँ हामी आवाज उठाउँछौँ सर।
जस्तो वडाध्यक्ष चिनिकाजी महर्जनले होइन खासमा चाहेको के चाहिँ?
हजुर
उनले चाहिँ त्यो के अरे पार्किङ जुन एरिया भएको थियो, पहिला पार्किङ थियो, त्यही एरियालाई नै फुटपाथको रूपमा परिणत गर्न लाग्यो। त्यसले सडक साँघुरो हुन्थ्यो नि त, हिजो पार्किङ गर्दा पनि साँघुरो भएको थियो होला।
सर उहाँहरूले नि कमाएर टन्न खाइरहनु भएको थियो, त्यो खानेकुरा लुट्ने भयो, नआउने भयो, त्यसपछि विरोध भएको हो सर, अरू केही पनि होइन।
हजुर,
त्यहाँ पार्किङबाट करोडौँ रुपियाँ आम्दानी भएको थियो, खान पाउनु भएको थियो, सरकारलाई बुझाउनु भन्दा नि आफूले खान पाउनु भएको थियो, त्यही भएर अहिले त्यो खानालाई हरिने भयो, त्यसपछि उहाँहरूको विरोध।
जस्तो ए उहाँहरूको योजना यो हो त, आज पो बालेन छ, भोलिको निर्वाचनपछि अरूको आफ्नो पार्टीको आउला वा अरू पार्टीको आउला, भोलि तिनीहरूलाई फेरि त्यो अहिले नै फुटपाथ बनायो भने त त्यो एरिया चाहिँ मासिन्छ।
हजुर
अहिले यथावत राख्यो भने भोलि बालेन चाहिँ गइसकेपछि फेरि पार्किङ गरेर त्यसबाट कमाउ धन्दा गर्न सकिन्छ भन्ने खालको हो।
सर, बालेन जान्छन् भन्ने लाग्छ। बालेनलाई हामी नि अझ 10 वर्ष मेयरै बनाउँछौँ, होइन भने प्रधानमन्त्री बनाएर बालेनलाई यो देशको शासन गर्न लाउँछौँ। कसरी बालेन हटाउनु, कुन चाहिँले हटाउनु छ? बालेनलाई, हर्कजीलाई, गोपीजीलाई छोएर मात्र हेर्नुहोस्, हामी 3 करोड जनता यहाँबाट मात्र होइन विदेशबाट शुद्ध नेपालीहरू आएर एक एकको फेरि एकदम पर्दाफास गरिदिनुहुन्छ।
आज भर्खरै बालेनको समर्थनको लागि एउटा आन्दोलन छ पनि भन्दै हुनुहुन्थ्यो तपाईँले, यो कस्तो खालको आन्दोलन?
हजुर हजुर सर, एउटा शान्तिपूर्ण हो, किनभने राम्रो गर्न खोजेको छ, त्यसको लागि शान्तिपूर्ण आन्दोलन हुन्छ।
बालेनलाई
आन्दोलनमा कसैले पनि डिस्टर्ब नगरिदिनुहोस्, किनभने हाम्रोलाई होइन राम्रोलाई साथ दिनुहोस्।
बालेनको समर्थनको लागि आन्दोलन गर्न आउनुभयो तपाईँहरूले?
एकदम नै सर, बालेनले गर्न लागेको काम नराम्रो काम होइन नि त। उसले आफ्नो व्यक्तिगत बाटो बनाउन लाने होइन, फुटपाथ बनाउन लाने होइन, व्यक्तिगत आफ्नो घर बालेन मात्रै हिँड्ने ठाउँ पनि होइन नि त। त्यो त करोडौँ नेपाली जनता हिँड्ने एउटा मुटु हो न्यु रोड भनेको। त्यो न्यु रोडमा काम गर्दा उहाँहरूलाई किन अस्चिलो?
जस्तो दिदी अब बालेनको कार्यकाल पनि तेस्रो वर्षमा हामी अहिले छौँ, उनी निर्वाचित भएर तेस्रो कार्यकाल चाहिँ तेस्रो वर्षको अवधि चाहिँ अगाडि बढिरहेछ होइन।
हजुर हजुर
यो अवधिमा चाहिँ हामीले सर र हेर्दाखेरि के बालेनले कुनै पनि कामहरू अगाडि बढाएकालाई अदालतले रोकिदिनेदेखि लिएर आन्दोलन गर्नेदेखि लिएर सबै कुराहरू गरेर असफल बनाउन चाहिँ हरेक तर्फबाट लागिरहेछन् के, यो किन होला भनेको यो
सर, खाइरहेको चिज उहाँहरूले लुटेर खाइरहनु भएको थियो, त्यो लुटेर कसैले भाग खोजिदिन्छ भने त जसलाई नै रिस उठ्छ नि, जनावर होस् या मान्छे होस्, खाइरहेको चिज खान नपाएपछि उहाँहरूले आक्रोशित। र त्यो पनि होइन सर, बालेनजी हाई हाई हुनुभयो, राम्रो काम गरेर हामी नेपालीको मनमुटु जित्न सफल हुनुभयो। उहाँहरू खालि लुट्न मात्रै आउनु भएको थियो, लुटिरहनु भएको थियो, हामीलाई चित्त बुझेको थिएन, त्यसपछि हामीले विरोध जनाइरहेको थियौँ। अहिले बालेनजीको राम्रो हाई हाई, अब बालेनले फेरि अर्को 10 वर्ष पनि शासन गर्छ भनेर उहाँहरूलाई जेलस भएको, उहाँहरूको अब पत्ता साफ हुन्छ भन्ने उहाँहरूलाई आक्रोश भएको
उहाँहरू कुनै पनि हालतमा बालेनलाई असफल बनाउन चाहनुहुन्छ र यो वैकल्पिक शक्तिप्रति मान्छेको त्यो उदयमान भएको जुन भावना थियो त्यसलाई चाहिँ निस्तेज पार्न खोज्नु भएको हो।
एकदम नै यही देखियो सर। अहिले त हेर्दा हामीले यही देखियो, तर बालेनजीलाई उहाँहरूले निष्क्रिय गर्नै सक्नुहुन्न। हामी त्यसमा ऊर्जा दिन्छौँ, उहाँहरूलाई पावर दिन्छौँ, किनभने 3 करोड जनताले विकास चाहेको, नेपाल लुट्न चाहेको।
हजुर
सर हामी आज सुत्यो भोलि कुन चाहिनेको शरणार्थी हुन्छौँ भन्ने थाहा छैन।
हजुर हजुर।
यस्तो देश भइरहेछ, यस्तोमा राम्रो काम गर्दा किन विरोध जनाउने?
अहिलेको हालको मन्त्रीमण्डल छ, त्यहाँ मन्त्रीमण्डलमा विवादित मन्त्रीहरू हुनुहुन्छ, जुन भोटानी शरणार्थी काण्डकै एकजना व्यक्ति हुनुहुन्छ उहाँ होइन, उहाँ अहिले मन्त्रालयमा हुनुहुन्छ होइन।
हजुर हजुर त्यही त, हजुर हुन्छ। हजुर
यो कुराहरूले चाहिँ अब सरकार चाहिँ कता गएको छ, अहिले चाहिँ तपाईँको महानगरलाई काम गर्न नि दिएको छैन। अब सरकारको यो भविष्य के होला, यो सरकार कति दिनसम्म टिक्ला, बालेनको आगामी 2 वर्ष कतिको चुनौतीपूर्ण हुँदैछ?
सर, अब बालेनलाई त मन नपराउने नै सरकार भइरहेछ अहिले, किनभने पहिल्यैदेखि नै हाम्रो बालेनजीको र उहाँहरूको दुश्मनी मोलिएको छ, तँभन्दा म के कमको अहमता भएको।
हजुर हजुर।
अब बालेनलाई उहाँहरूले डिस्टर्ब गर्न खोज्नु भने नेपाली जनता चुप लाएर बस्दैन सर। प्रत्यक्ष रूपमा हामीले प्रधानमन्त्री चुन्नु पऱ्यो भने उहाँहरूको केही पनि अस्तित्व रहँदैन, यो कुरा चाहिँ सबैले बुझ्नुहोस्।
जस्तो बालेनले फेरि तारन्तार स्ट्याटस लेख्ने ओलीलाई चाहिँ होइन, अब त्यो गिरिबन्दी के अरे टी स्टेट प्रकरणमा चाहिँ दोषी नै गर्ने भ्रष्टाचारी हो भन्ने साङ्केतिक रूपमा गर्नु, तिनकै वडाध्यक्षले चाहिँ काम गर्न नदिने, यो स्वाभाविक पनि देखिन्छ कि दिदी अलिकति होइन?
हजुर होइन, देखिन्छ सर, विरोध जनाउनु पाइन्छ,
आफ्नो अब सर्वोच्च कमान्डरलाई चाहिँ अब महानगर प्रमुखले चाहिँ मेयरले चाहिँ बारम्बार आरोप प्रत्यारोप लाउने अनि उसले आफ्नै वडामा चाहिँ काम गर्न नदिएको पो हो कि उसले?
त्यो पनि हुनसक्छ सर, किनभने यहाँ त होइन सर, रिसिपी लिनु भएन, काम गर्नलाई रिसिपी बालेनजी बोलेर होइन गरेर देखाउनुहुन्छ नि, त्यही गरेको उहाँहरूलाई जेलस भयो, यही प्रक्रिया चलेको हो र आफ्नै पार्टीको सरकार छ। अब त हामीले जे गरिनुहुन्छ भने उहाँहरूलाई अहमता होला, नेपाली जनताभन्दा ठुलो उहाँहरूको सरकार छैन, यो कुरा चाहिँ उहाँहरूले बुझ्न जरुरी छ।
जस्तो अब यही सरकारकै विषयमा नि अब अहिले सरकार चाहिँ होइन टिक्ने नटिक्ने भन्ने कुरा अनिश्चित छ, किन भन्दाखेरि अहिले सर्वोच्च अदालतमा पूर्ण पाठमा पूर्ण इजलासमा मुद्दा पनि चलिरहेको छ कि यो सरकार 76को संविधानको धारा 76को उपधारा 2 अनुसार हो कि उपधारा 3 अनुसार बन्नुपर्ने भनेर।
हजुर हजुर हजुर
यो सरकारको आयु चाहिँ कति जति होला दिदी तपाईँले विश्लेषण गर्दाखेरि?
सर, जसरी आएको छ त्यसरी नै जान्छ सर। र अर्को कुरा, रातारात यहाँ सरकार परिवर्तन हुन्छ भने भोलि हामी उठ्दा अर्कै सरकार आउँछ भन्न पनि हामी हिचकिचाउँदैनौँ सर। जे पनि हुनसक्छ। यहाँ सबैलाई कमाउ धन्दा हो र आफ्नो श्रीमती बचाउ अभियानमा सबैजना लाग्नु भएको छ।
हजुर,
यो गलत हो। नेपालीलाई ठग्ने अधिकार कसैलाई छैन, नेपालीको छोराछोरीलाई भुटानी बनाएर बेच्ने अधिकार छैन। यस्ता मान्छेलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने हाम्रो पहिलेदेखिको माग हो र अहिले पनि त्यही माग छ सर।
जस्तो राजनीतिक दलका नेताहरूले होइन, राजनीतिक दलका अब त्यो शीर्ष नेताहरूले चाहिँ रातारात कुन आफ्नो अब माहौल बनाए पनि, आफ्नो पक्षमा माहौल बनाए पनि अझै पनि हामीले अदालतप्रति चाहिँ एउटा आस्थाको भावना अझै पनि छ।
छ हजुर,
अदालतले चाहिँ यो निर्णयलाई चाहिँ अब बदर गरेर 76को 3 अनुसार जाने सम्भावना पनि छ होइन।
हजुर आस्था छ, हजुर हजुर
अदालतप्रति अझै पनि आस्था छ मानिसहरूको, अदालतले चाहिँ यो सरकारलाई चाहिँ उल्टाइदिन पनि सक्छ भन्ने।
सक्छ हजुर। किनभने अदालत भने हामीले मानेको सबभन्दा हाम्रो लास्ट के भने अदालत हो। अदालतको नि निर्णय कसैले मान्दैन भने त्यसमा चाहिँ नेपाली जनता एकजुट भएर एकदम प्रत्यक्ष रूपमा प्रधानमन्त्री हामी चुन्छौँ सर।
हस् दिदी, अब हामी अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर
अब अहिले न्यु रोडको अवस्था कस्तो छ भन्दाखेरि पत्रकारलाई प्रवेशसम्म रोक लगाइएको छ।
हजुर
हो त्यो यो शैलीले इजरायलका युद्धस्थलमा धरी पत्रकारहरूलाई चाहिँ प्रवेश गर्न, युद्ध भएको ठाउँमा समेत पत्रकारहरू चाहिँ दूत हुन् भनेर प्रवेश गर्न राखिन्छ। तर न्यु रोड हाम्रै क्षेत्रको काठमाडौँको मुटु भनेर चिनिने न्यु रोडमा चाहिँ पत्रकारलाई समेत प्रवेश रोक गरिएको छ। अदालतले गर भनेको अदालतलाई पनि टेरिया छैन।
हजुर
यो कसरी अगाडि बढ्नुपर्छ? बालेनले यस्तामा कस्ता कदम अगाडि बढाउनुपर्छ होइन?
सर, यो सबै तानाशाह हो
सरकारले अब आफूले सहयोग नगरिरहेको अवस्था छ, बालेनलाई चाहिँ कसरी अगाडि बढ्नुपर्छ अन्तिममा तपाईँ?
सर। यो तानाशाह प्रविधि देखाएर हुनेवाला केही पनि छैन। नेपाली जनता एकजुट भएर अगाडि बढ्ने हो भने नि सर, क्यामेरा पत्रकारहरूलाई पनि इन्ट्री हुन्छ। हरेक ठाउँ ठाउँबाट नेपाली जनता उर्लिने र बालेनले मैले काम गर्न खोजेको काम गर्न दिएन भने एउटा सानो स्ट्याटसमा भने हामी नेपाली 3 करोड नेपाली उर्लेर गयौँ भने नि कसैको केही लाग्दैन सर। त्यसैले गर्दा नि वेट एन्ड वाच हेर्दै गर्नुहोस्।
न्यु रोड क्षेत्रमा जनताहरूले स्कटिङ गरेर डोजरलाई चाहिँ काम गर्न दिने माहौल बनाउन सक्छन्।
अब बन्छ सर, किनभने काम हामीलाई हाम्रो चाहियो होइन, राम्रो चाहियो, देश विकास चाहियो। हामी जनताहरू लाइन लागेर बसेर भए पनि हामी बालेनजीलाई काम गर्न दिन्छौँ एकदम।
बालेनले आह्वान मात्र गर्नु पर्यो।
उहाँले एउटा सानो स्ट्याटस लिएर मलाई काम गर्न दिएन, मलाई काम गर्ने वातावरण चाहियो भनेर उहाँले सानो स्ट्याटस मात्रै लेख्नुभयो भने हरेक घर घरबाट नेपालीका छोराछोरी निस्किन्छन् सर।
त्यहाँ जुन प्रदर्शनकारीहरू छ तिनीहरूको डबल रूपमा जनताहरू उपस्थित भएर स्कटिङ गरेर
डबल होइन सर, यहाँ त अति नै मान्छे निस्किन्छ। डबल त के हो, उहाँहरूले त अहिले मासुमा के मासु भातमा किनेर र पैसामा किनेर लिएर आउनु भएको मान्छे हो। बालेनको त एकदम हृदयदेखि सपोर्ट गर्ने मान्छे निस्कन्छ
बालेनका समर्थकहरू काठमाडौँ महानगरमा मात्र होइन देशव्यापी छन् भन्न खोज्नुमा।
छन्, देशमा मात्र होइन विदेशमा सुद्धा। बालेनले एउटा आह्वान मात्रै गर्यो भने विदेशमा भएका नेपालीहरू आएर पनि सहयोग गर्छन् सर।
यो चिनकाजीको जुन आन्दोलन छ यो चाहिँ टिक्दैन धेरै समय।
टिक्दै टिक्दैन सर। नराम्रो कुरालाई आन्दोलन गरेर उहाँले कति पुरुषार्थ गर्न खोज्नु भयो, यो चाहिँ गलत हो। तपाईँ अहिले सुध्रिनुहोस्, 74 84 आउन टाइम छ, किनभने भोलि तपाईँले फेरि आफ्नो नै अस्तित्व मेट्नुहुन्छ।
तर चिनिकाजीले फेरि तपाईँको आफ्नो वडाको कामहरू पनि आफ्नो त्यही सडकमा टेबल राखेर त्यहीँबाट वडाको कार्य सञ्चालन पनि गरिरहेछन् नि।
यो के नाटक देखाएको सर? ओडामा बसेर गर्ने काम पालमुनि बसेर के मैले यो काम गरेको छु भनेर देखाएको, हामी नेपाली जनतालाई धुलो झोक्न खोजेको यो सरासर गलत हो। उहाँले के काम गरेर देखाउँछु भनेर त्यो देखाउनु खोज्नु भएको र कति पुरुषार्थ गर्नुभयो, यो चाहिँ गलत हो सर। उहाँले काम गर्नु छ भने नगरपालिकामा गएर गर्नुहोस्, हरेकको दुःख पीडाहरू बुझ्नुहोस्, नेपाली जनताको सुख सुविधाको लागि हेर्नुहोस्। के को यहाँ नाटक देखाउनुहुन्छ?
हजुर, त्यो बाटो सडक पक्कै पनि सङ्कट साँगुरो हुने अप्ठ्यारो हुने हुन्थ्यो नि त। तपाईँको जुद्ध शालिगबाट उता के अरे असनसम्मको जुन असन भन्दा नि इन्द्रचोकसम्मको बाटो फराकिलो गर्दाखेरि त्यहाँको वडाध्यक्षलाई नि आपत्ति हुनुपर्ने थियो होला।
इन्द्रचोक
पक्कै पनि त्यहाँको वडाध्यक्षले चाहिँ स्वागत गर्नु र यतापट्टिका वडाध्यक्षलाई यो विरोध गर्नुपर्ने खासमा।
सर, जसलाई पनि आफूले केही गर्न सकेन अर्काले गरेर अरू मान्छे हाइलाइट भएपछि यो जेलसपन हो। उहाँले जेलस रिस हो, यो रिसको आवेग हो, यो चाहिँ पछि गएर मिल्छ।
हस्, समय र समाजलाई धन्यवाद दिदी।
हस्।